बजारमा बेच्न जाने। यो चाहिँ काली निगुरो पनि भन्दो रहेछ, माछा निगुरो नि भन्ने। अनि एकदमै मिठो हुन्छ, यो औषधि पनि हुन्छ गाइज। हेलो एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म समीक्षा पनि सन्चै छु। सबैजनालाई म यो समय सम्झन चाहन्छु। र तपाईँहरूले देखिसक्नु भइसक्यो अगाडिको थम्बनेलमा म आज के को बारेमा भिडियो बनाएर लिएको छु भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो गाइज। अनि एकदम गर्मी भइरहेको छ, हेर्नु न म पसिनासरी भएको छु। अनि त्यसपछि जीवन भनेको चाहिँ एउटा यात्रा हो, जीवन भनेको चाहिँ सङ्घर्ष गर्नुपर्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज म तपाईँहरूको बिचमा आज चाहिँ मेरो दैनिकी जीवनलाई म लिएर आएको छु, हेर्दै गर्नुहोला। बहिनी, बहिनी कहाँ हिँड्नुभयो बहिनी झोला बोकेर? कहाँ हो घर तपाईँको? ए निगुरो टिप्नु हिँड्नु भएको हो? साह्रो राम्रो हाँस्नुभयो, मुस्कान चाहिँ धेरै राम्रो छ। उहाँले आँखा छोड्नु भएको छ गाइस, तपाईँहरूले देख्नुहुन्छ। तर पारी भ्यू चाहिँ राम्रो देख्नु भएको छ है। हामी चाहिँ बहिनीसँग हिँडिरहेछौँ गाइस, निगुरो टिप्नु हिँडेको बहिनीसँग मेरो बाटोमा भेट भएको छ गाइस। यहाँ देख्न सक्नुहुन्छ आमै एकदम अगाडि कुद्ने कति सुन्दरी आमै हेर्न सक्नुहुन्छ गाइस। आमै निस्कोटे नि कान्छी होइन? चाहिँ एकदमै राम्रो चौतारी गाइस। अनि पारी अर्थुङ्गे म्याग्दी तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यता चाहिँ दरबाङ साइड, अनि यो चाहिँ मङ्गलघाट थोरै देखिएको छ। अनि गाइस हामी चाहिँ यो ठाउँ बरपिपलबाट यसरी आउँदैछौँ। हेलो भन्नु न यिनीहरू। अनि यिनीहरू चाहिँ फोन चलाइराखेकी छिन्। अन्त यता हेर्नु न, केही बोल्नु न, अचम्मैको मान्छे के बिजी होला फोनमा। हाँसेर मुख छ। यत्तिकै गाइस कति साह्रो लज्जामान्ती बहिनी यार। हत्तेरिका यो तपाईँहरूले समय माथितिर पनि देख्न सक्नुहुन्छ, एकदमै हरियाली बर्खामा चाहिँ जस राम्रो छ। यो चाहिँ लेखपाट भन्ने ठाउँ हो। अनि हेर्नु तपाईँहरूले माथितिरको दृश्यलाई तपाईँहरूले यो समय देख्न सक्नुहुन्छ। हत्तेरिका यो यस्तो बाटो छ नि, कस्तो कति छिटो दुगुनु भएको यो दिदी त, म त अचम्मै लागेर आयो। झन् साह्रो गर्दै म हेर त सबैतातिर त पानी नै पानी रहेछ, अझै सबै यस्तो हिलो हिलो छ गाइस बाटो त। हत्तेरी गाइस यो चाहिँ मेरो मोबाइल बोक्ने ठाउँ, लहरो भने पानी पऱ्यो भने भनेर। अनि यो चाहिँ हामी खोलामा आइपुग्यौँ है। आमामामा अबै कस्तो चिसो न चिसो भाइ, मुटु नै सस्क्यो भाइ, चसक चसक खोला चाहिँ यो समय चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ नेपालको झन्डा पनि रहेको छ यो हेलिप्याडमा। मेरो मोबाइलको जुम पावर हेर्न सक्नुहुन्छ तपाईँहरूले र फुल जुम पावर है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ गाइज। ल पूर्वै धराना भन्ने पूर्वतिर यता जानुपर्छ गाइज, हामी अहिले पश्चिममा छौँ। म त्यसको माथि आइपुगेँ गाइज, स्वाँ बढेर। अनि यो समय तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ म्याग्दीको दृश्यलाई। तल बेनी बजार आएछ, यो चाहिँ मल्लाज। अनि यता चाहिँ फर्केढुङ्गा, सबै खेतीहरू लगाएको छ। र अनि हामी चाहिँ यो रोड भएर हामी जानुपर्नेछ गाइज। र तपाईँहरूले हेर्दै गर्नुहोला। अनि आजको मेरो भिडियो अनि होइन सबैजनाले अनि मेरो भिडियोलाई जतिजनाले हेर्दै हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु म यो समय। र एकदमै बाटो चाहिँ राम्रो रहेको छ। कसको कुखुरा खाएको होला गाइज? ल यो चाहिँ उड्नु लागिसक्यो है। आमा कसरी खाएको नि प्रभु, यिनीहरूले त हेर त कुखुरालाई त खाउनु वा दामी देखिएछ। फाइनली गाइज हाम्रो निगुरो, हेलो, हामीले चाहिँ फाइनली आजको दिनमा यति काम गरेका छौँ। यो चाहिँ बजारमा बेच्न जाने, यो चाहिँ काली निगुरो पनि भन्दो रहेछ, माछा निगुरो नि भन्ने। अनि एकदमै मिठो हुन्छ, बहुत मिठो हुन्छ है, तपाईँहरूले खान सक्नुहुन्छ। यो औषधि पनि हुन्छ गाइज, औषधि हुन्छ अरे। अनि निगुरो तपाईँहरूले यो समय देख्न सक्नुहुन्छ। र सबैजनालाई धन्यवाद। मैले टिपेको चाहिँ देखाइनँ गाइज, देखाउन सकेन। अनि अहिले चाहिँ म एकदमै घाम भइराखेको छ। अनि मेरो यो हुलियामा चाहिँ म बसिरहेको छु र गाइज हेर्दै गर्नुहोला। अनि यो समय चाहिँ म देखिरहेको छु नि यिनीहरू। अनि एकदमै गर्मी भएको अवस्था। अनि यहाँ चाहिँ निगुरो यहाँ लिकन हामी बसेका छौँ। निगुरो टिप्ने बहिनी पनि उहाँ हुनुहुन्छ, एकदम ब्युटिफुल देखिराखेको छ गाइज। र यो समय चाहिँ म बाई बाई भन्न चाहन्छु गाइज, हेर्दै गर्नुहोला। अनि यो समय फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको छ। सबैलाई बाई।